कुलमान घिसिङको बारेमा भन्नुपर्दा म मात्र होइन, तपाईँ मात्र होइन, हामी सबैको मनमुटुमा बस्न सफल भएको एउटा नेपाल सरकारको कर्मचारी निर्देशक हो। दोस्रो कुरो, कुलमान घिसिङ नेपालको उज्यालो नेपालको एउटा इतिहास रच्न सफल भएको नेपाल सरकारको कर्मचारी हो। तेस्रो कुरो, कुलमान घिसिङबाट अन्य कार्यकारी नेपाल सरकारका कार्यकारी पद ग्रहण गर्ने जो हुनुहुन्छ नि, उहाँहरूले उहाँबाट सिक्नुपर्छ। चौथो कुरो, एउटा नेपाल सरकारको कर्मचारीलाई बर्खास्त गर्नको लागि राज्य नै लाग्नु भनेको नेपाल सरकारको लागि, नेपाल देशको लागि, नेपाली जनताको लागि यो शुभ सङ्केत होइन। उहाँ नम्बर दिनेहरूले एकचोटि ठुलो ऐना राखेर अगाडि ठिङ्ग उभिएर तपाईको मुखरक आफूले आफैले हेर्नुहोस्। तपाईले के के आधारमा, के के विधि विधानहरू, के के ल्यागत र क्षमताहरू मापदण्ड राखेर तपाईले नम्बर दिनुभयो। एकचोटि ऐनामा तपाई आफै उभिएर तपाईले परीक्षण गर्नुहोस् अनि मात्र कुरो प्रष्ट हुन्छ। नेपाली जनताले तपाईहरूलाई, तपाईहरू भन्नाले कुलमान घिसिङले अयोग्य ठहर गर्ने तपाईहरू टिमले ठन्डा दिमागले अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। नेपाली जनताले तपाईलाई नजिकबाट अध्ययन गरिराखेको अवस्थाहरू छ। आज पावरमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, यसको मतलब तपाई मनोगत्य पावर युज नगर्नुहोस्। कुलमान घिसिङ जस्तै जनताबाट वाउ हुने खालको काम गर्नु पर्दैन। के मनोगन्धे के नस्ल होचे थेप्चे भएकोले नै यसो गरेको हो त? यो बोल्न बाध्य गरेको छ। यो जबरजस्त भनेको नै स्वार्थसँग जोडिन्छ, बिचौलियासँग जोडिन्छ, भ्रष्टाचारसँग जोडिन्छ। बुझ्नु भएन के? जस्तो यो देश नै वास्तवमा भन्ने हो भने राम्रो काम गर्नेहरूको लागि यो देश, यो मुलुक, यो राज्य होइन रहेछ। जो बढी खुरापाती गर्छ सिन्को बाँच्दैन। जो व्यक्ति बिचौलियासँग मिल्छ, भ्रष्टाचारसँग तपाईको लिप्त हुन्छ, हैन? तपाईको चाहिँ किनभने यो व्यक्ति स्वार्थ। राज्य भनेको के हो त? राज्य सञ्चालकहरू भनेको के हो त? बुझ्नु पर्दैन तपाई हामीले। राज्य सञ्चालकहरू भनेको त यो देशलाई, यो नेपाली जनतालाई सभ्य र भव्य विश्वको एउटा समृद्धि देश बनाउने, नेपाली जनताले सुख शैल दिने, दुःख सुखमा साथ दिने होइन र? तपाईको कानुन त संविधानले व्याख्या गरे अनुसार नेपाली जनताको माग अनुसार उहाँले न्याय पाउनुपर्छ, पुनर्बहाली हुनुपर्छ। यो सत्य पनि हो, तथ्य पनि हो। किनकि उहाँ जतिको अहिलेसम्मको कार्यकारी कसैले गरेकै थिएन। यदि म गर्छु भने उहाँभन्दा अगाडिका कार्यकारीहरूले के हेरेर बसेको थियो? के हेरेर बसेको थियो? त्यत्रो खुरापाती गफ दिनेहरूले गर्नु पर्दैन थियो। इन्डियाले ल्याएर चाहिँ लोडसेडिङ मुक्त भयो, अनि पहिले किन इन्डियाबाट लोडसेडिङ मुक्त मागेर मुक्त गर्न सकेनन्? खुरापाती गफ दिएर हुन्छ? उहाँको कार्यकालमा लोडसेडिङ मुक्त भयो त सकिएन। त्यसैले गर्छु भन्ने धेरै हुन्छ, गरेर देखाउनु पर्यो। अब गर्छु भन्नेले स्वार्थसँग लुकेकोले गर्छु गर्छु, यहाँ गर्छु, म जति जान्ने बुझ्ने, म जति पढे लेखे, म जति, त्यो एउटा पाटो हो। तर गरेर देखाउने ल्यागत र क्षमता भन्नु अर्को पाटो हो के। त्यसैले कुलमान घिसिङले न्याय पाउनुपर्छ। नेपालका कानुन न्याय मरेको छैन भने नेपाली जनताको एउटा तेन्द्रो आशा छ। माननीय न्यायाधीश साहबहरूले कुलमानको बारेमा न्याय गर्नुहुन्छ भने आशा र विश्वास सारा नेपालीहरूले पर्खेर बसेको छ।
दर्शकवृन्द नमस्कार, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। उज्यालो नेपालका नायक, करोडौं नेपालीका मन जितेका विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको बर्खास्ती प्रकरणलाई लिएर आज संवाद गर्नको निम्ति खोज अनुसन्धानकर्ता तथा भाषाविद हर्क योङयाङ पाथिभरा टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। यसै सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार,
नमस्कार सेवारू,
तपाईँलाई पाथिभरा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जस्तो अब विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई चाहिँ होइन, अब उहाँ 30 वर्ष उहाँले चाहिँ अब योगदान गर्नुभएको रहेछ, काम गरिरहनु लाखौँ करोडौँ जनताका मन जितेको र अब उज्यालो नेपालका होइन, अब उज्यालो नेपालको त नायक भनेर उहाँलाई पनि अब भनिन्छ र हो पनि होइन। र उहाँले चाहिँ सरकारले चाहिँ अब सम्मान गर्ने ठाउँमा चाहिँ उहाँले बर्खास्त भयो होइन। उहाँको अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कुलमान घिसिङको बारेमा भन्नुपर्दा म मात्र होइन, तपाईँ मात्र होइन, हामी सबैको मनमुटुमा बस्न सफल भएको एउटा नेपाल सरकारको कर्मचारी निर्देशक हो। दोस्रो कुरो, कुलमान घिसिङ नेपालको उज्यालो नेपालको एउटा इतिहास रच्न सफल भएको नेपाल सरकारको कर्मचारी हो। तेस्रो कुरो, कुलमान घिसिङबाट अन्य कार्यकारी नेपाल सरकारका कार्यकारी पद ग्रहण गर्ने जो हुनुहुन्छ नि, उहाँहरूले उहाँबाट सिक्नुपर्छ। चौथो कुरो, एउटा नेपाल सरकारको कर्मचारीलाई बर्खास्त गर्नको लागि राज्य नै लाग्नु भनेको नेपाल सरकारको लागि, नेपाल देशको लागि, नेपाली जनताको लागि यो शुभ सङ्केत होइन। पाँचौँ कुरो, यदि कुलमान घिसिङलाई तपाईको 9-10 वटा बुँदामा स्पष्टीकरण सोध्ने, नम्बर दिने, कहिले 99 नम्बर दिने, कहिलेकाहीँ 0 नम्बर दिने, उहाँ नम्बर दिनेहरूले एकचोटि ठुलो ऐना राखेर अगाडि ठिङ्ग उभिएर तपाईको मुखरक आफूले आफैले हेर्नुहोस्। तपाईले के के आधारमा, के के विधि विधानहरू, के के ल्यागत र क्षमताहरू मापदण्ड राखेर तपाईले नम्बर दिनुभयो। एकचोटि ऐनामा तपाई आफै उभिएर तपाईले परीक्षण गर्नुहोस्, अनि मात्र कुरो प्रष्ट हुन्छ। नेपाली जनताले तपाईहरू भन्नाले कुलमान घिसिङलाई अयोग्य ठहर गर्ने तपाईहरू टिमले ठन्डा दिमागले अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। नेपाली जनताले तपाईलाई नजिकबाट अध्ययन गरिराखेको अवस्थाहरू छ। आज पावरमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, यसको मतलब तपाईँ मनोगत्य पावर युज नगर्नुहोस्। भोलि तपाईँ पनि रिटायर लाइफ आउनुपर्छ। तपाईँको रिटायर लाइफपछि तपाईँको टोल छिमेक, तपाईँको सभ्य बाबा महलको दायाँ बायाँ छिमेकीहरू, टोल छिमेकी समाजले तपाईँलाई हेर्ने दृष्टिकोण के हुन सक्छ? त्यसैले तपाईँलाई यो च्यालेन्ज होइन, यो मात्र अनुरोध हो नेपाली जनताको तर्फबाट। किनभने अहिलेसम्म खरबौँ तपाईँको चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई करोडौँ नाफामा ल्याउने कुलमान घिसिङको के थियो त्यो कमजोरी? उसको स्वार्थ के थियो त? के नेपाल सरकारका अङ्गका अन्य कार्यकारीहरूले पनि उहाँबाट सिक्नु पर्दैन? कुलमान घिसिङ जस्तै जनताबाट वाउ हुने खालको काम गर्नु पर्दैन? के मनोगन्धी के नस्ल होचे थेप्चे भएकोले नै यसो गरेको हो त? यो बोल्न बाध्य गरेको छ, बोल्न बाध्य छ आज नेपाली जनताहरू। त्यसैले यो कडा बोल्यो नभनिदिनु होला, सत्य र तथ्यको आधारमा म बोल्दैछु। नेपाली जनताको आवाजमा बुलन्द गराउनको लागि बोलिँदैछ। नेपाल सरकार, एउटा नेपाल सरकारको कर्मचारी नेपाल सरकारकै सबै टिम मिलेर राज्य नै लाग्नु भनेको तपाईको लागि नेपाली जनताले नेपालको बारेमा गम्भीर रूपमा अहिले हेरिराखेको, बुझिराखेको, अध्ययन गरिराखेको अवस्थाहरू छ। त्यसकारण अहिले पनि समय छ, तपाईहरू जो जो हुनुहुन्छ करेक्सन हुनुहोस्। करेक्सन यदि हुनु भएन भने नेपाली जनताले कुनै पनि बेला तपाईलाई हेर्ने दृष्टिकोणमा फरकपन आउँदै जानेछ। त्यसले गर्दा बुढेसकालमा तपाईलाई अलि अप्ठ्यारो पो होला कि तपाईको अहिलेको तपाईको कर्म र कुकर्मले आउने सन्तति, तपाईका आउने सन्ततिहरूले युगौँ युग भागीदार पो बन्ने हुन् कि, यस्ता कुराहरूमा ध्यान दिनुहोस्। यो मेरो विशेष अनुरोध हो। त्यसकारण कुलमान घिसिङ जस्तै अरू कार्यकारी राम्रो काम गर्ने नेपाल सरकारले बोलाएर तिमीले राम्रो काम गर्यौ भनेर पुरस्कार पुरस्कृत गर्नुपर्ने ठाउँमा एउटा नस्लको आधार भन्छु म चाहिँ। तपाईहरूले बहिष्कृत र तिरस्कृत गर्ने जुन अवस्था गर्नुभयो यो राम्रो सन्देश होइन।
जस्तो अब कुलमान घिसिङ होइन, उज्यालो नेपालका नायक कुलमान घिसिङको त लगभग 4 महिनापछि त उहाँ आफै नै रिटायर हुँदै हुनुहुन्थ्यो होइन, उहाँले अवकाश लिँदै हुनुहुन्थ्यो।
बस बस
तर अब सुरुदेखि नै जब यो सरकार सँगसँगै होइन, जस्तो अब ऊर्जा मन्त्रीले चाहिँ अब 8 महिना अगाडिदेखि नै उहाँले हटाउने हटाउने भनेर लागिराख्नु भएको थियो, विभिन्न आरोपहरू आइरहेको थियो र अन्तिममा हटाएर छोड्नुभयो। 4 महिना अवधि मात्र भएको जुन अब निर्देशकलाई चाहिँ पुरा अवधि चाहिँ कार्यभार नदिएर किन बिचमै हटाइयो होला यसो जबरजस्त तरिकाले?
यो जबरजस्त भनेको नै स्वार्थसँग जोडिन्छ, बिचौलियासँग जोडिन्छ, भ्रष्टाचारसँग जोडिन्छ। बुझ्नु भएन के? जस्तो यो देश नै वास्तवमा भन्ने हो भने राम्रो काम गर्नेहरूको लागि यो देश, यो मुलुक, यो राज्य होइन रहेछ। जो बढी खुरापाती गर्छ सिन्को बाँच्दैन। जो व्यक्ति बिचौलियासँग मिल्छ, भ्रष्टाचारसँग तपाईको लिप्त हुन्छ, होइन, तपाईको चाहिँ किनभने यो व्यक्ति स्वार्थ। राज्य भनेको के हो त? राज्य सञ्चालकहरू भनेको के हो त? बुझ्नु पर्दैन तपाईँ हामीले। राज्य सञ्चालकहरू भनेको त यो देशलाई, यो नेपाली जनतालाई सभ्य र भव्य विश्वको एउटा समृद्धि देश बनाउने, नेपाली जनताले सुख शैल दिने, दुःख सुखमा साथ दिने होइन र? तर यहाँ त सुख शैल शान्त देश विकास निकास दिने ठाउँमा जन अराजकता फैलाउने यस्तो पनि हुन्छ। तपाईँ भन्नुहोस् त, 3-4 महिनापछि रिटायर हुँदै थियो त कुलमान घिसिङ, 3-4 महिना बाँकी हुँदै हतार किन भयो त? त्यहाँ स्वार्थ बाजिएन। यो भनेको मतलब अब कमिसनका कुराहरू होला, दलाली बिचौलियाका कुराहरू होला। त्यसैले यो स्वार्थसँग बाजिएको, भ्रष्टाचारले लिप्त भएको देश अनि नस्लवादमा चलेको मुलुक अनि फुलबारीहरू निमोट्ने, फुलहरू निमोट्ने काम यो सङ्गत होइन। कुलमान घिसिङ जसले जेसुकै भन्नुहोस्, मेरो मान्छे पनि होइन, तपाईँको मान्छे पनि होइन, हामी सारा नेपालीहरूको मान्छे हो। किन? उसले राम्रो काम गर्यो होला। भनौँ कुलमान घिसिङको कमी कमजोरी हुन सक्छ, तर कमी कमजोरी देवी देउताबाट पनि त हुन्छ नि त। कुलमान त एउटा मान्छे न हो, मान्छेबाट गल्ती होला थोर बहुत, तर त्यो गल्तीलाई सम्झिन मरण गर्ने अवस्थै छैन। किनकि उहाँले त नेपालको इतिहासमा उज्यालो नेपालको एउटा महानायक भनेर देखाउनु भयो नि त। उदाहरण यता सुन्नुहोस् है, कुलमान घिसिङलाई यहाँ भने, उहाँ भने, त्यहाँ भने, यहाँ भने, के कुलमान घिसिङले चाहिँ तपाईँको जमिन उत्खनन गरेर निकाल्या हो र विद्युत आकाशबाट झार्या हो र?
होइन नि। उहाँले त यहाँको स्वार्थ, भ्रष्टाचार, कमिसन, चुहावटलाई व्यवस्थापन मात्रै गर्दा पनि त लोड सेडिङ मुक्त त हुँदो रहेछ नि त। यो अन्य कार्यकारीहरूले सिक्नु पर्दैन, नेपाल सरकारले बोलाएर सम्मान गर्नु पर्दैन। अपमान गर्ने, बहिष्कार गर्ने, तिरस्कार गर्ने यो शुभ सङ्केत हो। आज तपाईँ कार्यकारी त तपाईँको चाहिँ ठाउँमा हुनुहुन्छ, त भोलि तपाईँको पनि त रिटायर लाइफ त होला नि त। त्यो बुझ्नु पर्दैन, त्यो जान्नु पर्दैन। हामी चेतनशील मानवको अर्थ र परिभाषा के लाग्न सक्छ? नवाब बनो, एक कोरो आफू मात्रै यहाँ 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 भनेर म म म मबाट बाहिर निस्कनुहोस्। हामी भन्ने सोच्नुहोस्। हामीबाट हाम्रो बनाएर जान र लान ल्यागत र हैसियत बनाएर नेपाली जनताबाट वाओ भनेर तपाईँ भोलि सडकमा हिँड्दै गर्दा सबैले निहुरेर ढोग्ने वातावरण बनाउनुहोस्। तपाईँको डबल मास्क लगाएर तिनवटा चारवटा लेयरमा सेक्युरिटीमा यो शुभ सङ्केत होइन।
जस्तो अब कुलमान घिसिङ सर्वोच्च अदालत पुग्नु भएको छ होइन, तथापि उहाँले अन्तरिम आदेश त पाउनु भएन। अब सर्वोच्च अदालतले चाहिँ दुवैतर्फको चाहिँ अब हेरेर, निवेदन हेरेर चाहिँ अब अन्तिम निर्णय आउनु त बाँकी नै छ। कस्तो लाग्छ तपाईँले यो जुन अब कुलमान घिसिङले होइन, उज्यालो नेपालका नायकले चाहिँ न्याय पाउनुहुन्छ जस्तो लाग्छ?
अब तपाईँको कानुन त संविधानले व्याख्या गरे अनुसार नेपाली जनताको माग अनुसार उहाँले न्याय पाउनुपर्छ, पूर्णबहाली हुनुपर्छ। यो सत्य पनि हो, तथ्य पनि हो। किनकि उहाँ जतिको अहिलेसम्मको कार्यकारी कसैले गरेकै थिएन। यदि म गर्छु भने उहाँभन्दा अगाडिका कार्यकारीहरूले के हेरेर बसेको थियो? के हेरेर बसेको थियो? त्यत्रो खुरापाती गफ दिनेहरूले गर्नु पर्दैन थियो। इन्डियाले ल्याएर चाहिँ लोड सेडिङ मुक्त भयो, अनि पहिले किन इन्डियाबाट लोड सेडिङ मुक्त मागेर मुक्त गर्न सकेनन्? खुरापाती गफ दिएर हुन्छ? उहाँको कार्यकालमा लोड सेडिङ मुक्त भयो त सकिएन। त्यसैले गर्छु भन्ने धेरै हुन्छ, गरेर देखाउनु पर्यो। अब गर्छु भन्नेले स्वार्थसँग लुकेकोले गर्छु गर्छु यहाँ गर्छु, म जति जान्ने बुझ्ने, म जति पढे लेखेँ, म जति, त्यो एउटा पाटो हो। तर गरेर देखाउने ल्यागत र क्षमता भन्नु अर्को पाटो हो के। त्यसैले कुलमान घिसिङले न्याय पाउनुपर्छ। नेपालका कानुन न्याय मरेको छैन भने नेपाली जनताको एउटा तेन्द्रो आशा छ। माननीय न्यायाधीश साहबहरूले कुलमानको बारेमा न्याय गर्नुहुन्छ भने आशा र विश्वास सारा नेपालीहरूले पर्खेर बसेको छ। अर्को कुरो, नेपाल सरकार नै एउटा कर्मचारीले फाल्नलाई सरकार राज्य नै लाग्यो, त्यसमा शङ्का चाहिँ छ। तर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा जो अहिले नेतृत्वमा हुनुहुन्छ, जो भनौँ माननीय सम्माननीय तपाईँहरूले सविवेक प्रयोग गरेर नेपाली जनताको मागलाई सम्बोधन गर्ने निर्णय गरिदिनुहोस् भन्ने हो।
जस्तो तपाईँले यसरी कुराकानी गरिराख्नु हुँदाखेरि मलाई एउटा कुरो पनि भनिहाल्नु मन पर्यो। जस्तो अब प्रकाश चन्द्र लोहनी उहाँ जस्तो उहाँ ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब विद्युत प्राधिकरणको अध्यक्षलाई वा निर्देशकलाई नै बोलाएर चाहिँ कसरी हुन्छ यो लोड सेडिङलाई हटाउनु होइन, अलिक घटाएर लानु पर्यो भनेर उहाँले भन्नु हुँदाखेरि निर्देशकले चाहिँ कुनै एउटा आधारै छैन, सम्भवै छैन, लोड सेडिङ घट्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो। तर कुलमान घिसिङले चाहिँ अब विभिन्न विद्युत चुहावटदेखि लिएर हरेक कुराहरू अप्नाएर उहाँको जुन अब लामो एउटा अनुभवलाई चाहिँ अब राखेर चाहिँ उहाँले चाहिँ अब के अरे उहाँले चाहिँ अब नेपाललाई चाहिँ होइन लोड सेडिङ मुक्त बनाउनु भयो। वास्तवमा उहाँले चाहिँ उहाँकोले चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने धेरै अब बुद्धिजीवीहरू र विद्युतसँग ज्ञान भएका व्यक्तिहरूले भनिराख्नु भएको छ। तर अब ऊर्जा मन्त्री दीपक खड्काले संसदमै कुलमान घिसिङले के नै गरेको छैन, यसमा भारतको then छ भनेर चाहिँ अब एक किसिमले चाहिँ उहाँले चाहिँ आरोप लगाइराख्नु भएको छ। तर ऊर्जासँग ज्ञान भएका अब पूर्व ऊर्जा मन्त्रीहरू भए होइन, अब बाहिरका मान्छेहरूले सामाजिक सञ्जालहरूले चाहिँ ऊर्जा मन्त्री ठिक हो र उहाँले गर्दा नै लोड सेडिङ अन्त्य भएको भन्ने कुरो छ। यसलाई के भन्नुहुन्छ संक्षेपमा?
ए बाबा, तपाईँ भन्नुहोस् न, यसरी बुझ्नुहोस् न, नेपाली जनताले के हावाको तालमा कुलमान घिसिङ नै राम्रो छ भनौँ, कुलमान घिसिङ भनौँ नेपालको इतिहासको एउटा अभियन्ता हो अथवा रोजगार हो भनेर भन्नु जो नेपाली जनता के सबै बुद्धु छन्, सबै लाटा छन्, नेपाली जनता पढेका छैनन्, पढे लेखेका छैनन्। जुनसुकै सेक्टरमा पनि तपाईँको अहिले एक सयको युवाहरू चाहिँ तपाईँ पढिसकेका त कसरी त टेक्निकल पार्ट एउटा थ्योरी एउटा भयो, टेक्निकल पार्टहरू के सबै ज्ञान छैन, हावाको तानमा बोल्दिने, यस्तो उस्तो गर्न तपाईँको सब्जेक्ट वाइज चाहिँ ज्ञानै नभइकन मान्छे बोलेर हुन्छ। ऊभन्दा अगाडि पनि त थुप्रै थिए त, किन गर्न सकेनन्? कुनै कुनै सम्भावना नै छैन भन्ने जो बोल्नेहरू पनि त अहिले तपाईँको चाहिँ कुलमानको मतलब ईर्ष्या गरेर बस्या होला नि त। हिजो मैले पनि यो गर्नु पर्थ्यो भने, तर अब that is to late. अब आउने कार्यकारीले च्यालेन्ज भएन। अब लोड सेडिङ भन्ने नेपाली जनताले छोड्छ अबको कार्यकारी। त्यति मात्र नभएर कुलमान घिसिङ जस्तै नेपाल सरकारका विभिन्न अङ्गका कार्यकारी निर्देशकहरूले कुलमान घिसिङबाट सिक्नुपर्छ। र अर्को कुरो चाहिँ अहिले पनि बारम्बार तपाईँ हामीले के बुझ्नु पर्दछ, के अनुरोध गर्नुपर्छ भने च्यालेन्ज दिनु हुँदैन, नेपाल सरकारले अनुरोध गर्ने हो। र सम्माननीय माननीय प्रधान न्यायाधीशहरू, न्यायाधीश साहबहरूले ठन्डा दिमागले सच्च सोचबाट नेपाली जनताको मागलाई तपाईहरूले सबै प्रयोग गरेर सम्बोधन गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ भन्ने आशा नेपाली जनता
जस्तो अब कुलमान घिसिङ चाहिँ अब विद्युत प्राधिकरणको अध्यक्ष अब निर्देशकबाट चाहिँ बर्खास्त गरेपछि उहाँको समर्थनमा अब कुलमान घिसिङ चाहिँ पुनः अब पद बहाली हुनुपर्छ भन्दै उहाँको समर्थनमा नेपालका विभिन्न देशबाट स्वतःस्फूर्त रूपमा चाहिँ आन्दोलनहरू होइन निक्लिरहेका छन्। यसले कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। सो यो मलाई लाग्छ त्यो भनेको कुलमान घिसिङको लागि मात्रै होइन, राम्रो काम गर्ने मान्छेको लागि हो है। त्यसैले मतलब यो आन्दोलनहरू अब कुलमान घिसिङकै आधार माध्यमलाई बनाएर यसले पनि भोलि राज्य सत्तालाई पनि अप्ठ्यारो पर्ने सम्भावना छ। त्यो युवा जमातको त त्यहाँ नक्सलवादको टाउको मात्र देखिँदैन नि, सारा नेपाली अहिलेको आइटीसँग ज्ञाता युवाहरू तपाईँको यो सानातिना तपाईँको एउटा यो बिजुलीकै विद्युतकै माध्यमबाट तपाईँको दाल भात जो गरेर सानातिना व्यवसाय गर्ने साराको समर्थन छ। त्यो नेपाल सरकारले बुझ्नु, नेपाल सरकार नेपाली जनताको लागि होइन, व्यक्ति स्वार्थमा लागेर चाहिँ त्यत्रो काम गर्दै गर्ने मान्छेलाई बन आज भएन, बन 24 घन्टा रट्टा सुत्यो त्यही, बनाउ अब उठ्यो त्यही, हिँड्यो त्यही, शुभ सङ्केत होइन। त्यसैले अहिले पनि समय छ, करेक्सन हुनुपर्छ, तपाईँहरू कनेक्सन हुनुपर्छ। सँगै नेपाल सरकारका अब कार्यपालिका न्यायपालिका व्यवस्था तिनै अङ्गका प्रमुखहरूज्यू र तपाईँका टिमहरू सबैले अहिले पनि साझा तपाईँहरू मिटिङ बस्नुहोस् होइन, अनि कुलमान घिसिङको बारेमा तपाईँहरू विचार विमर्श गर्नुहोस्, निर्णय राम्रो गर्नुहोस्। काम गर्ने मान्छेले सदैव तपाईँहरूले अगाडि बढ्न तपाईँहरू पनि वा हुनुहुन्छ, हामी सबै वा हुन्छौँ, हामी सबै नेपाली जनता वा हुनु भनेको नेपाल देश वा हुनु हो, विकास हुनु हो, निकास निस्किनु हो, समृद्धि हुनु हो। त्यो भयो भने संसारभरि नेपालको एउटा इतिहासमा एउटा स्वर्ण अक्षरले लेखिनेछ। होइन भने तपाईँहरूको कार्यकालमा जे जस्तो भूमिका खेल्नु भएको छ, स्वर्ण अक्षरले नै कालो अक्षरले लेखिने सम्भावना प्रबल बढेर गएको छ, एउटा आइटीमा आएको छ। त्यसले गर्दा पहिलेको जमाना छैन, अहिलेको 21औँ शताब्दीको जमानामा, आइटीको जमानामा भकमभुसे गफहरू नदिनुहोस्, दिमाग लगाउनुहोस्, अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, नेपाली जनताको बारेमा काम गर्नुहोस्। यदि काम गर्नु भएन भने तपाईँको लागि शुभ सङ्केत छैन।
जस्तो अब अन्त्यमा जस्तो अब सामाजिक सञ्जाल र जनताहरूले होइन अब के भन्नु थालेका छन् भने, के भनेर भन्नु थाल्नु भएको छ भने अब कुलमान घिसिङ विद्युत प्राधिकरणको निर्देशकमा पुनः बहाली मात्रै होइन, अब यो 2084 को निर्वाचनमा चुनाव लडेर सांसद भएर ऊर्जा मन्त्री हुनुपर्छ, उहाँ हामीले जुनै ठाउँबाट उहाँ चुनाव लडे पनि हामी जिताउँछौँ भनेर अब आइरहेको छ, यस्तो कुराहरू बाहिर आइरहेको छ। यसले कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यसरी मूल जड पहिचान बिनाको हाँगापातमा तपाईँ हामीले राजनीति व्याख्या गरेर हुँदैन। पहिलो कुरो कारण किनभने यहाँको राजनीतिक भनेको त तपाईँको यस्तो खालको तपाईँको चाहिँ जिगज्याग भएर गएको छ कि होइन, राजनीतिक नेपाली जनताको सेवाको लागि भनेर व्यक्ति सेवा र तपाईँको कमाउने धन्दा र देशमा लुट्ने भुट्ने क्यास बनाउने, विदेशमा लगेर आइसाराम गर्ने चलनहरू छ। यो करेक्सन हुनुपर्छ। दोस्रो कुरो, अबको दिनमा तपाईँको राजनीतिक उहाँको व्यक्तिगत कुरा हुन्, व्यक्तिगत कुरा हुन्। उहाँ राजनीतिमा जुनसुकै स्वतन्त्र होस् कि एमाले होस् कि काङ्ग्रेसमा लागोस् कि माओवादीमा लागोस् कि उहाँको कुनै नयाँ पार्टी खोलोस्, त्यतातिर हामी जाने नजाउँ। एउटा व्यक्तिले जितेर आएर यहाँ संसदमा तपाईँको भेडाको बथानमा के बकुलाको के जाति कथाहरू मात्रै हुन्छ, एउटाले केही पनि कालो छैन। त्यसको मेन कारण भनेको चाहिँ यहाँको ब्युरोक्रेट्स साँच्चै तपाईँ हामीले नढाँटी भन्यो भने यो देशमा नेताहरूलाई मात्र हामी गाली गर्छौँ नि, तर यो स्थितिमा ल्याउने भनेको नेताहरूभन्दा पनि यहाँका उपल्लो लेभलका कर्मचारीहरू, ब्युरोक्रेट्सका पोलिसी मेकरमा बस्नेहरू, उहाँहरूले यो देशले बिगारेको छ। किनभने ऊ बेलादेखि नै तपाईँको चाहिँ सबै परिवर्तन, व्यवस्था परिवर्तन हुँदै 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 ल्याउने, आफ्नो अनुकूलमा ड्राफ्ट बनाउँदै बनाउँदै ल्याउनेहरू चाहिँ उपल्लो लेभलका घुम्ने चेयरमा बस्ने ब्युरोक्रेट्सहरू। यसको मतलब नेपाली कर्मचारी सबै बदमास छन् भन्ने होइन, तर उपल्लो लेभलमा बसेर तपाईँको एउटा मनोगन्ते, मनोस्वार्थ, मनोभावमा म नै I'm for me king भनेर जुन छ नि, म मात्र हो, मैले भनेपछि यो सबै हुन्छ भन्ने जुन एउटा अहमता पालेर बसेको उपल्लो लेभलका कर्मचारी देश ध्वस्त त उहाँहरूले बनाउनु भएको हो नि त। यो त सत्य कुरो हो नि त। त्यसैले यो देशमा अब आन्दोलन भनेको कर्मचारीको लागि पनि आन्दोलन हुनुपर्छ, बुझ्नु भएन के? अब जसो र सँगै अब जाने गइराखेको अहिले 101 पढे लेखे देश बनाउनु पर्छ भने धेरै धेरै तपाईँको चाहिँ कर्मचारीहरूमा हुनुहुन्छ। तर त्यो भन्दै गर्दा म अर्को कुरो टुङ्ग्याउँछु। अबको नेपाल सरकारमा जाहेरी खानालाई जाने एउटा आधार माध्यम भनेको लोकसेवा हो। यदि मलाई भन्नुहुन्छ भने अब लोकसेवा आयोगमा एकचोटि पास गरेर देश र नेपाली जनतालाई कति चुस्न सक्छस्, कति लुट्न सक्छस्, कति भ्रष्टाचार गर्न भनेर लाइसेन्स दिएको जस्तो भयो कि लोकसेवाको जुन एउटा पास गरेर जान्छन्, पास आउट भएर जान्छन् नि, त्यो पास आउटको सर्टिफिकेट र प्रमोसन हुने क्रम पनि प्रत्येक 5 वर्षमा तपाईँको चाहिँ उसको कार्य सम्बन्धको आधारमा ग्रेड अपग्रेड के के गर्नुपर्छ, यो सिस्टम नेपाल सरकारले बनाउनु पर्छ, अनि मात्रै यो देश बन्छ। नत्र भने कर्मचारीले देश त के गर्नु? तपाईँ भन्नुहोस् न, सानातिना तपाईँ हामीले अनुभव गरेका छौँ त, यो स्थिति छ नि त।
होइन, जस्तो तपाईँले एउटा निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, यो कर्मचारी तन्त्रले चाहिँ देशमा चाहिँ एउटा उन्नति विकास नहुनुमा चाहिँ कर्मचारी तन्त्रको पनि हात छ भनेर चाहिँ यो एउटा जनमानसमा विभिन्न व्यक्तिहरूले चाहिँ यो कुरा उठाइराख्नु भएको कुराहरू, सामाजिक सञ्जालमा आइरहेको कुराहरूलाई चाहिँ तपाईँले अझ प्रष्ट रूपमा पारिदिनु भयो, त्यसको लागि तपाईँ धन्यवाद। र कुलमान घिसिङ बर्खास्ती प्रकरणमा आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा पाथिभरा टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूले के भन्नुहुन्छ?
हामी आफ्नो ठाउँबाट बोल्नेले बोल्ने हो, गर्नेले गर्ने हो, होइन? बोल्ने र गर्नेलाई चाहिँ हामीले अन्तर्ग्रहण गरायो भने स्वाभाविकले देश बन्छ। देश बन्नु भनेको नेपाली जनता बन्नु, नेपाली जनता बन्नुको व्यक्ति व्यक्ति तपाईँ हामी बन्नु। अब सकारात्मक सोचसहित अगाडि बढ्नुपर्छ। यो देशलाई हामीले सबैजना नेपाली जनता चाहिँ भनौँ अन्धभक्त भक्तबाट बाहिर नेपाली जनता बनेर हामी सचेतना अपनाउँछ पर्यो, मोनिटरिङ गर्नुपर्छ। करेक्सन हुने खालको चाहिँ एउटा तपाईँहरूले नारा स्लोगन बनाएर हामीले चाहिँ यो देश सञ्चालकहरू, राज्य सञ्चालकहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ अर्थ उपदेश दिँदै, करेक्सन गराउँदै, होइन, सचेतना गराउँदै अगाडि बढ्नुको विकल्प छैन। त्यसले जुन जुन ठाउँमा बसेका छौँ कुनै पनि तपाईँको नस्लवादको आधार नभइकन जाति, पार्टी, धर्म, लिङ्गभन्दा बाहिर निस्केर सारा नेपाली जनता भएर हामीले अगाडि बढ्नुपर्छ। त्यसो गरिएन भने तपाईँ छैन, म छैन, हामी छैन, हाम्रो छैन। अब यो देश त हेर्नुहोस् त विश्वको सबैभन्दा गरिब, हेर्नुहोस् त हिजोको आन्दोलन जस्तो हिजो राजावादीको आन्दोलनमा बिचरा तपाईँको चाहिँ त्यो भाटभटेनी फुटाएर हेर्नुहोस् त, अब तपाईँको त कोही आफ्नो स्वार्थ हेर्नुहोस् त, त्यो स्वार्थभन्दा बाहिर निस्कनु। उदाहरणको लागि मैले सानो जोडेको मात्रै, अब स्याउ खान मन लाग्यो स्याउ गए, अब तपाईँ सुन्तला खाने सुन्तला बोके, बियर खान मन लाग्यो बियर, अब हार्ड ड्रिङ्क्स खानेलाई हार्ड ड्रिङ्क्स, वाइन खानेलाई वाइन, कोक खानेलाई कोक, आफ्नो स्वार्थ समूहहरू त्यहाँ एउटा भाटभटेनी होला सायद मलाई लाग्छ, अब एक्चुअल मलाई थाहा छैन है, मैले त्यो भिडियो हेरेको, त्यसरी चाहिँ गर्यो। यो यस्तो व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्केर सारा नेपाली जनता हामी तपाईँ हामी मिलेर यो देशले बनाउनु पर्छ, अनि मात्र यो देश बन्छ।
ठिक छ। अब यस विषयमा जुन अघि भाटभटेनी लगायत जुन हिजो अब जुन राजावादीको आन्दोलनले चाहिँ जुन एउटा व्यक्तिको निजी सम्पत्तिमा माथिको जुन एउटा आक्रमण होइन लुटपाटको कुराहरूको बारेमा हामी अर्को विषयमा फेरि कुराकानी गर्ने छौँ। महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। नमस्कार।
सेवारो नमस्ते।